उहाँले भनेको म थोरै काट्दिनँ, म वैज्ञानिक हो होइन, म वैज्ञानिक हो, म विज्ञानमा बसेर कुरा गर्नु पर्दाखेरि अलिकति राजनीति छिराउने नभए काट्नै पर्ने हुन्थ्यो, म राजनीति छिराउँदिनँ, म जहिले प्योरली विज्ञानमा बसेर कुरा गर्छु। इम्युनिटी भनेको के हो, प्रतिरोधात्मक शक्ति भनेको के हो भन्दाखेरि हाम्रो जिउले कुनै पनि रोगसँग लड्ने क्षमता हो। र त्यो क्षमता के हुन्छ भन्दाखेरि हामीहरू उमेर बढ्दै गएपछि त्यो बलियो बलियो, त्यो पनि एउटा ग्राफ जस्तै हो कि यसरी बच्चा बढ्दै ठुलो हुन्छ जस्तो बढ्दा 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 बढ्दै एक लेभलमा आएपछि एकदम हाई हुन्छ, त्यसपछि बिस्तारै घट्न थाल्छ। 25 देखि 30 वर्षको उमेरसम्म हाम्रो प्रतिरोधात्मक शक्ति सबभन्दा बलियो हुन्छ। एकचोटि 30 काटेपछि बिस्तारै घट्न थाल्छ र 60 70 जति काटेपछि एकदमै कम हुन्छ। डाक्टर साहबहरूले पनि सायद उहाँले पछि भन्नुहुन्छ होला। हाम्रो नेपालको औसत आयु र हाम्रो मिन आयु हेर्ने भने हामीले एकदम तरुण देश हौँ क्या। हामीहरू तरुण देशमा चाहिँ नि तरुण मान्छेमा प्रतिरोधात्मक शक्ति एकदमै बलियो हुन्छ। र अहिले हाम्रो नेपालमा यदि केही इम्युनिटीसँग जोड्ने हो भने उमेरलाई जोड्ने हुन्छ हामीले। र अर्को चाहिँ बीसीजी खोपको कुरा आएको छ, हेर्नुहोस्, त्यो अनुसन्धानको विषय हो। संसारका विज्ञहरूले त्यसलाई के मान्न चाहेको छ भने बीसीजी खोप जुन टिबीको लागि बचाउन लाइन्छ, त्यो खोप लगाउने देशहरूमा चाहिँ नि रोग नलाग्ने होइन, प्रतिरोधात्मक शक्ति भनेको रोग नलाग्ने होइन, रोग लाग्यो भने कडा लक्षण आउने या मृत्यु हुने नहुनेमा चाहिँ त्यसलाई प्रतिरोधात्मक शक्ति त्यहाँ हो कि रोग त सबैलाई लाग्छ। त्यसले गर्दाखेरि बीसीजी लागेका देशहरू अधिकांशमा चाहिँ नि यसको रोग लक्षण कम हुने अथवा लक्षण एकदमै लक्षणले मृत्युसँग नलाग्ने जाने सम्भावना बढी हुन्छ भनेर बीसीजी खोपसँग पनि जोडिएको छ। त्यसको अनुसन्धान विदेशमा भइरहेको छ, नेपालमा भएको छैन। त्यसले गर्दाखेरि यो दुईवटा कुरालाई लिएर चाहिँ भन्न सकिन्छ कि नेपालमा अहिले प्रतिरोधात्मक शक्तिको केही रोल छ, तर फेरि तपाईँकोमा गई मैले बेसारले अथवा बेसार पानी मरिच तपाईँले के राख्न चाहनुहुन्छ त्यसले यो रोगलाई को प्रतिरोध गर्न सक्ने क्षमता हाम्रो बढाउँछ भन्ने आजको दिनसम्म मैले कुनै पनि तथ्याङ्क पढेको छैन संसारभरि नै हो। पूर्वीय दर्शनमा बेसारको हाम्रो धेरै जडीबुटीको केही न केही खुबी छ, केही न केही स्ट्रेन्थ छ भन्ने कुरा हामीले पढ्यौँ, त्यो छ। तर हामीले जहिले पनि एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि चाहे प्रधानमन्त्रीले बोल्नु होला चाहे अन्यले बोल्नु होला, हामीले देख्नुपर्ने यो विज्ञान हो। कोभिड भनेको यो कुनै खेल होइन, कुनै कथा सिनेमाको चलचित्रको कुनै कथा होइन कि यो एउटा तथ्यमा आधारित भएर बोल्नु पर्ने कुरा हो। र आजको दिनमा हामी यदि कोभिडलाई कसरी ठिक पार्न सकिन्छ अथवा कोभिडसँग कसरी लड्न सकिन्छ भन्यो भने हामीले हामीसँग भएको तथ्याङ्क के हो त्योमा बुझ्नुपर्छ। कहीँ पनि तथ्याङ्क र तथ्य छैन कि बेसार पानीले कोभिडको कोरोना भनेको SARS-CoV-2सँग लड्न सक्ने क्षमता बढाउँछ भनेर कहीँ पनि छैन। कुनै कुनै ब्याक्टेरिया, कुनै कुनै अब अरू जीवाणु कीटाणुसँग लड्नको लागि बेसारको कुनै महत्त्व छ भनेर अनुसन्धान फेला पार्न सकिन्छ, हेर्नुहोस्, नसक्ने होइन। तर कोभिडलाई लगाउने कोरोनासँग चाहिँ लड्न सकिन्छ भन्ने क्षमता भनेर कहीँ पनि पत्ता लगाउन सकिन्न। त्यसले गर्दाखेरि विज्ञानले यसलाई समर्थन गर्दैन। तर समग्रमा यसो अब बेसारको र अन्य जडीबुटीको सकारात्मक रोलहरू त हामीले पटक पटक पढ्न पनि आयो, इन्डिया चाइनाले पनि त्यो कुरा हेर्छ, त्यो त ठाडै होइन भन्नु मिल्दैन। तर कोरोना कोभिडको कोरोना यानि कि SARS-CoV-2सँग बेसार अथवा कुनै पनि जडीबुटीले लड्न सक्ने क्षमता छ भन्नु चाहिँ नि ठिक होइन, त्यो सरासर गलत हो पनि मैले भन्न चाहेँ।
जस्तो सुरु सुरुमा चाहिँ गर्मी बढ्दाखेरि चाहिँ तातो पानी खायो भने, तातो चिज भयो भने चाहिँ भाइरस मर्छ भन्ने एउटा हल्ला चल्यो। तर अहिले हेर्ने भने इन्डियामा जस्तो गर्मी अरू मुलुकमा कहाँ होला र, त्यहीँ झन् बढ्दै गयो कि होइन। एउटा
तातो पानी चाहिँ कुनै सरोकारै छैन,
के भन्नुहुन्छ, जस्तो अहिले बढ्ने रेसियो चाहिँ तपाईँको इन्डियाको हेरौँ न होइन, हामीले चिसो चिज नै बढी खाएर यो झन् बढिरहेको हो कि अहिले नेपालमा नि अब गर्मीको हामी चरम पिरियडमा छौँ होइन, के छ
होइन होइन होइन, त्यो त्यतातिर जाँदै नजाउँ। तातो पानी खाएर नखाएर, चिसो पानी खाएर नखाएर रोग बढ्ने सर्ने भने त्यो तथ्याङ्क कुनैले पनि कुनै तथ्यले त्यसलाई ब्याकअप गर्दैन। त्यो त्यतातिर जाँदैन भने चाहिँ त्यो तथ्यहीन हो कि त्यो भनाइको लागि भन्ने हो। हेर्नुहोस्, तातो पानी कहाँ काम लाग्छ त? हात धुनलाई काम लाग्ला। हात धुँदाखेरि साबुन लगाउने अथवा के लगाउने भने ब्याक्टेरिया भाइरस मार्नको लागि तातो पानी काम लाग्न सक्छ। किनभने तातो पानी भनेको एउटा यस्तो पदार्थ हो जसले चाहिँ नि हामी सर्जरी गर्नु अगाडि पनि डुबाउँछौँ, बोइलेको उम्लेको पानीमा सर्जरी गर्दा शल्यक्रिया गर्दा डुबाउने चलन पनि छ पहिले पहिले। भनेपछि तातोले भाइरसलाई ब्याक्टेरियालाई मार्छ, त्यो पक्का हो। तर त्यो खाएर भाइरस मर्छ भन्ने चाहिँ कहीँ पनि लेखा छैन। त्यसो भए त नि तपाईँले भने जस्तै कि त थाइल्यान्ड, इन्डोनेसिया, पूर्वीय दक्षिण पूर्वी एसियामा त गर्मी जहिले गर्मी हुन्छ, त्यसले गर्दा त्यहाँ त रोग लाग्दै नपर्ने हो नि त, रोग त लागिरहेको छ नि त, इन्डियामा रोग लागिरहेको छ भने चाहिँ त्यो तथ्यविहीन हो। त्यसमा हामीले त्यतातिर हामीले ध्यान दिनु भनेको हामी आफै आफूलाई मूर्ख बनाउनु, त्यो होइन
जस्तो मुखको केसमा पनि जस्तो मुखको मिडियमबाट छिरिरहेछ अनि हाम्रो चाहिँ दुईवटा जुन श्वास नली हुन्छ नि, अगाडिपट्टिको चाहिँ जुन खाने नली, पछाडिपट्टिको चाहिँ श्वास नली जुन सानो हुन्छ नि मुखबाट गएको चाहिँ, अब यो विषयमा चाहिँ कसरी हेर्ने क्या, मुखबाट हाल्दैमा चाहिँ त्यो केही खाने भने त्यो सरिहाल्छ कि सरिहाल्दैन।
हो।
हेर्दाखेरि चाहिँ तपाईँको दुई दुईवटा श्वास नली छ, एउटा मुखतिर गएको छ, एउटा खुट्टाहरूतिर गएको छ।
ओके, त्यो कुरा त्यो जवाफ डाक्टर साहबलाई दिन लाउँछु। म त अनुसन्धानमा बसेर गरिरहेको छु, त्यो डाक्टरी कुरा म चिकित्सकहरूलाई म जवाफ दिन्छु। म सिधौ हस्, त मैले त्यति भन्ने मेरो काम भने। र अहिले एउटा अनुरोध चाहिँ तपाईँलाई म के भन्न चाहेँ भन्दाखेरि, यो राज्यबाट जसले प्रधानमन्त्रीज्यूले भने पनि जसले भने पनि यदि तथ्यमा आधारित छैन भने हामी यसलाई मान्दैनौँ। हामीलाई तथ्य चाहिन्छ, तथ्याङ्क के अनुसन्धान गरेर पेस गर्नु पर्यो। छैन भने बल जबदी यही हुन्छ उही हुन्छ भनेर चाहिँ नि राज्यको एकदम उच्च पदमा बसेका जो कोहीले पनि भन्नु एकदमै सुहाउँदैन। त्यसले उहाँलाई मात्रै होइन, देशका वैज्ञानिकहरूलाई पनि त्यसले एक किसिमले हेर्ने हो भने बेइज्जत गर्छ। हस् त
औषधि पत्ता लगाउने कुरामा चाहिँ वैज्ञानिकहरूको भूमिका कस्तो पाइराख्नु भएको छ, कहिलेसम्म पत्ता लाग्ला, त्यो विषयमा पनि स्पष्ट
होइन, यसो अब औषधि भन्दा पनि भ्याक्सिनको लागि करिब 120 130वटा विभिन्न संस्थाहरू संसारभरिका लागि परेका छन्। र अहिले यसो सुन्दाखेरि चाहिँ नि केही केहीमा चाहिँ नि अब करिब 6 महिनाभित्रमा मार्केटमा आउने जस्तो कुरा देखिया छ होइन। तर त्यो भनेको विदेशी संस्थाहरू हुन् होइन, उनीहरू विदेशको लागि नै पहिले गर्छन्। त्यो नेपालमै 6 महिना आउला भन्नु चाहिँ नि विचारै नगरे हुन्छ। विदेशमा जब बाँड्न सुरु हुन्छ त्यसको 6 महिनापछि चाहिँ नेपालमा छिटो पनि 6 महिनामा आउँछ। भनेपछि हामीले आजको एक वर्षपछिसम्म चाहिँ नि कुनै भ्याक्सिन खोप आउला भनेर चाहिँ हामी नसोचे हुन्छ। तर अन्य औषधि जुन चाहिँ डाक्टर साहबले भन्नु होला, जुन पहिल्यैदेखि नै नेपाल लगायत संसारमा थियो त्यो औषधि, त्यसको नयाँ उपयोग चाहिँ यो रोगमा चाहिन्छ, गर्न सकिन्छ भन्ने कुराहरू आइरहेछ। त्यो डाक्टर साहबहरूले बोल्नुहुन्छ, त्यो चाहिँ नि उहाँलाई सोध्नु होला। त्यो चाहिँ नि त्यसले पनि केही यसो आशा जागेको छ।
डाक्टर साहब, एउटा यो मारवाडी सेवा समिति लगायतका विभिन्न समुदायले यो रोग प्रतिरोधात्मक क्षमता बढाउने भनेर औषधि वितरण गरिराखेको छ।
हजुर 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 हो,
राज्यले चाहिँ त्यसलाई आधिकारिक रूपमा औपचारिक रूपमा केही भनेको छैन। त्यो सेवन गर्ने कि नगर्ने आम नागरिकलाई कसरी
होइन हेर्नुहोस्, अब यसमा चाहिँ नि अब हाम्रो Nepal medical college, Nepal medical council, एनएमसीहरूले बोल्नुपर्ने हो होइन। हाम्रो आशा चाहिँ कि नेपाल मेडिकल एसोसिएसनले बोल्नुपर्ने हो होइन। म एउटा यस क्षेत्रमा अनुसन्धान गर्ने मान्छेको हिसाबले के बोल्छु भन्दाखेरि त्यस्तो कुरामा कुनै तथ्य छैन। हेर्नुहोस् होइन, तथ्य जुन कुरामा तथ्य छैन त्यसै आएर मन पऱ्यो बोलेर मान्छेले औषधि खान लगाउनु नहुने हो कि तथ्य के अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेर त्यसले के गर्छ भने खानु पर्यो, नत्र त्यो खाएर अन्य रोग लाग्दैन अनि त्यसले जिउलाई अन्य हानि गर्दैन भन्ने के ग्यारेन्टी छ? कुनै कुनै कुराको कस्तो हुन्छ भने आज तपाईँ लगातार एक महिना खानु भने अर्को वर्ष तपाईँलाई त्यसबाट हानि आउन सक्छ। त्यस टक्सिकोलोजी भन्छ हामीहरू होइन। त्यो नगरेको कुनै पनि सामान यसै मुखमा सेवन गर्नु हुँदैन, त्यो डरलाग्दो कुरो हो। त्यसले गर्दा म चाहिँ नि बिना अनुसन्धानको यस्तो औषधि खाने यस्तो सेवन गर्नेको म विरोधी हो, त्यो गलत हो।
यो विषयमा राज्य बोल्नु पर्थ्यो।
राज्यले बोल्न ढिलो भइसक्यो। म त राज्य भन्दा पनि पहिले नेपाल मेडिकल काउन्सिलले बोल्नुपर्ने हो, नेपाल हेल्थ रिसर्च काउन्सिलले बोल्नुपर्ने हो। उहाँले किन चुप हुनुहुन्छ मैले बुझेको छैन। धन्यवाद।
म बोल्नु। सबैलाई नमस्ते। म डाक्टर सागर कुमार राजभण्डारी। म अहिले झन्डै 100 102 दिन जति होला शुक्राज ट्रपिकल तथा सर्वरोग अस्पतालको निर्देशकको रूपमा काम गरिरहेको छु।
डाक्टर साहब, तपाईँलाई मैले एउटा प्रश्न किनभने सुरु नै गरेँ, अहिले घर भाडामा बस्ने र घरबेटीहरूको जुन किसिमको दबाब के छ भने घर भाडामा बस्नेहरूलाई तुरुन्त PCR test गरेर आउनु। अब मान्छे देशभरिबाट आइरहेछन्, उनीहरूले ल्याउन सक्दैन, त्यो गर्नुपर्छ कि पर्दैन? तपाईँको भनाइ के छ? त्यहाँबाट सुरु गर्नु।
एकदम thank you so much. मलाई यो राम्रो अवसर दिनु, साथीहरूको अगाडि यत्रो कुराहरू मैले कहिले पोखौँ भन्ने भएको थियो, यो फोरममा मलाई जुन दिनुभयो त्यसको लागि म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र गरे सफल भइन्छ भन्ने कुरा चाहिँ आज देखिएको छ। जुन हिजो 1000देखि 1200 मान्छेहरू भिडका भिड आफ्नो ज्यान परिवारका सबै सदस्य लिएर झोला टुम्बा लिएर चाहिँ लाइनमा बस्नुभएको थियो र त्यो 1000-1200 लाइनमा हामीलाई अहिले भनिएको छ सोसियल डिस्टेन्सिङका कुराहरू भनेर चाहिँ एकदमै गाह्रो भएको थियो। काठमाडौँ जस्तो यत्रो अस्पताल भएको ठाउँमा शुक्राज ट्रपिकल अस्पताल मात्रै किन 1200 जना मान्छे असाध्यै गाह्रो भएको थियो। त्यसमा कतिपय तिनीहरूले दबाब, हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूले पनि दबाब झगडा पनि पर्थ्यो। त्यो डेराको मात्र समस्या नभनौँ, अब डेराभन्दा पनि अझै ठुल्ठुला समस्याहरू पनि छन्। नेपाल सरकारका उच्च पदस्थ कर्मचारी जो भर्खरै सरुवा भएर आउनु भएको छ उहाँहरूलाई चाहिँ ठुल्ठुला अफिसमा, म नाम भन्न चाहन्न, त्यो अफिसहरूमा छिर्नु पर्यो भने होइन, अदालतमा जानु पर्यो भने उहाँहरूलाई छिर्नको लागि पनि PCR नै चाहिँदो रहेछ। ठुल्ठुला ब्याङ्कहरूलाई पनि उहाँहरूलाई पनि आफ्ना कर्मचारीहरूलाई अफिसमा प्रवेश गराउनु उहाँलाई पनि PCR नै चाहिँदो रहेछ। कसैलाई चाहिँ कतै राख्नु पर्यो उसलाई पनि चाहिँ नयाँ कर्मचारी भर्ना उसलाई पनि PCR चाहिँदो रहेछ। त्यसकारण चाहिँ अनावश्यक मान्छेहरूको झन्डै 80 to 90% मान्छेहरू अनावश्यक त्यहाँ जम्मा भएका थिए। र हिजो गृह मन्त्रालय एउटा सर्कुलर जारी गरेको छ।
र के भनेको छ भन्दाखेरि त्यस्ता मान्छेहरूलाई घरबेटीले आफूले आफ्नो व्यवस्थापन घरमै अब त्यो ठाउँमा व्यवस्थापन गरेर क्वारेन्टाइनमा राख्ने, त्यसरी यदि कुनै लक्षणहरू देखिन्छ उहाँलाई टेस्ट गर्ने भन्ने एउटा सर्कुलर जारी गरेको छ। त्यसले केही कम भएको छ, महसुस भएको छ भने अझै पनि हामी कहाँ त्यस्ता थुप्रै प्रकारका दबाब अझै पनि छन्। हामी सबै नेपाली सुरक्षित हुनुपर्छ, कुनै वर्ग समुदाय मात्र सुरक्षित भएर हुँदैन। जस्तै अदालतकै कुरा गर्दाखेरि अदालतमा पनि कतिपय पुलिस कस्टडीबाट लिएर गइराखेका हुन्छन्। उहाँहरूले भन्नुहुन्छ हामी त्यहाँ रहने सम्पूर्ण मानिसहरू सुरक्षित हुनुपर्छ, अब त्यहाँ आउने क्लाइन्ट्सहरू पनि सुरक्षित हुनुपर्छ, सुरक्षाकर्मी पनि सुरक्षित हुनुपर्छ भन्ने हिसाबले उहाँहरूले पनि अहिले नयाँ के अरे यो आदेश जारी गरेको छ, सबैलाई पिसिआरै गर्नु भनेर। यसको लागि मन्त्रालयसँग हामी चाहिँ स्पष्ट निर्देशन हामीले चाहिराखेका छौँ। किन भन्दाखेरि यसका हाम्रा गाइडलाइन्स पनि छ, प्रोटोकल पनि छ, कस्ता मान्छेलाई पिसिआर गर्नुपर्ने हामीले सबैले बुझिराखेकै हो। यदि कसैलाई सिम्टम डेभलप भइरहेको छ, यदि कुनै हाई बर्डन भएको ठाउँबाट आइरहेको छ अथवा त्यस्तो कन्फर्म केससँग कन्ट्याक्ट हिस्ट्री छ भने त्यस्तालाई मात्र हामी टेस्ट गर्छौँ। अन्यलाई हामी के गर्ने गरेका छौँ भन्दाखेरि हाम्रो अस्पतालमा ट्रायजिङ गरेका छौँ। त्यो ट्रायजिङ भनेको पनि रिस्क मिनिमाइजिङ गर्ने हो। जोसँग त्यस्ता क्राइटेरिया मिट हुँदैन उहाँहरूलाई हामी चाहिँ ग्रिन ट्यागिङ गरेर चाहिँ उहाँबाट हामी काउन्सिलिङ गरेर पठाइराखेका हुन्छौँ र जो क्राइटेरियामा मिट भएको छ उहाँहरूलाई हामी रेड ट्याग दिएर चाहिँ उहाँहरूको चिकित्सकले परीक्षण गर्नुहुन्छ। त्यसपछि परीक्षण गरेपछि उहाँको इन्डिभिजुअल इन्फर्मेसनहरू एउटा फर्ममा चाहिँ राखिराखेका हुन्छ, जस्तै फोन नम्बरदेखि सम्पर्क, कहिले आउनुभयो कि सबै कहानीहरू त्यहाँ लेख्नु। त्यसपछि उहाँको यो पिसिआर प्रविधिद्वारा चाहिँ हामी टेस्ट गर्छौँ। झन्डै 10 to 20%हरूको मात्र कलेक्सन हुन्छ र त्यो शुक्रराज ट्रपिकल अस्पतालमा आजभन्दा 2-3 महिना अगाडि हामीसँग त्यो सुविधा, हामीसँग पिसिआर मेसिन भए तापनि त्यो मेसिनलाई प्रयोग गर्न सकेका थिएन। सुरुको दिनदेखि नै हाम्रो पनि मेसिन छ, हाम्रोमा आउटो एक्सट्राक्सन हुन्छ, त्यो मेसिन you can use to भनेर एनपिएचएललाई पनि भनेका थियौँ, एक दुईपटक गर्नुभयो। तर यहाँ त्यो मेसिनमा आउटो एक्सट्राक्सन हुँदाखेरि त्यसको लागि कन्ज्युमेबल छुट्टै चाहिन्छ हामीलाई, जुन कन्ज्युमेबल्स अहिले ग्लोबल्ली चाहिँ डेफिसिट छ, डाक्टर साहबलाई पनि थाहा होला, ग्लोबल्ली डेफिसिट छ। त्यो क्याजेनको मेसिन हो, ग्लोबल्ली क्राइसिस छ, एकदमै गाह्रो भएको छ। अब 1-2 दिनलाई मात्र सायद त्यो कन्ज्युमेबल्सले पुग्छ, किनभने त्यो मेसिन हामीले सुरुमा यो भाइरल लोडको लागि प्रयोग गरेको, एचआइभी एड्सको सङ्क्रमितहरूको लागि भाइरल लोडको लागि त्यो प्रयोग गरेको। अहिले उहाँहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ जोखिम हुन्छ भनेर त्यसो भए अन्य अस्पतालबाट सिफ्ट गरेका छौँ। त्यही कन्ज्युमेबल्स अहिले हामीले आरटिपिसिआरको लागि यो कोभिडको लागि कोभिड-19को प्रयोग गरेका छौँ। अहिले हामीले यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसबाट, खास गरेर एलएमडीबाट उहाँहरू भएको स्टक यसको लागि चाहियो भनेर मागिराखेका छौँ। अब 2-3 दिनको लागि पुग्छ, त्यसपछि हामी कन्ज्युमेबल्स फेरि चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ। र अर्को यहाँ मैले चाहिँ राख्न खोजेको कुरा, अब यो कोभिड-19 भनेको यहाँहरूले चाहिँ अब यसलाई देखाएर हामीले प्यानिसिटी देखाउनु पनि हुँदैन। किन भन्दाखेरि यो यसरी 2 महिना 3 महिनामा यसलाई चाहिँ मच्छर हुन्छ अथवा कुल डाउन हुन्छ भन्ने अवस्था छैन, किन नयाँ भाइरस हो, लामो समय पनि जान सक्छ। यो सँगै हाम्रा जिन्दगीका हरेक गोरेटोहरू पनि सँगसँगै हिँड्नुपर्छ, यसलाई हाम्रा लाइफ साइकलहरूलाई पनि सँग लैजानुपर्छ। अहिले भनिरहेको छ कसैले चाहिँ त्यहाँ सिज गर्ने अथवा अस्पताल इन्फेक्सन भयो सिल गर्ने अथवा बाटो काठमाडौँभित्र छिर्न नदिने, बाटो ब्लक गर्ने, यस्तो अवस्थाले हुँदैन। किन भन्दाखेरि जनतालाई यसको बारेमा महत्त्व बुझाउन सक्नुपर्ने हुन्छ। अब भनेको कोरोना भनेको के हो, कोभिड-19 भयो कसरी सर्छ भन्ने कुराहरू बुझाउनु, यसबाट सुरक्षित कसरी रहन्छ भन्ने कुरा सिकाउनुपर्छ। आज जुन म 1200-1300 को कुराहरू गरेँ, जब त्यो 1200-1300 भिडमा युद्धमा लडे जस्तै जब उहाँले अर्को दिन रिपोर्ट पाउनुहुन्छ, ओ I am safe, COVID-19 positive negative भनेर चाहिँ ढुक्क भएर बस्नुहुन्छ। उहाँले यो पिसिआर नै औषधि नै हो कि पिसिआर अवस्था अब free, I can do whatever I want भन्ने चाहिँ त्यस्तो प्रकारले सोचिराखेको हुन्छ। त्यो होइन, आज नेगेटिभ भने भोलि पोजिटिभ हुनसक्छ। त्यसकारण यो रोगबाट बच्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यसको बारे यसको महत्त्व बुझ्नु पर्यो। यसको लागि सोसियल डिस्टेन्सिङका कुराहरू छन्, क्लोज कन्ट्याक्ट नहुने भनेको छ, एक व्यक्तिको अर्को व्यक्तिको डिस्टेन्स 2 मिटर भनेको त्यसलाई मेन्टेनै गर्नु पर्यो। बस्दा पनि वेल भेन्टिलेटेड कोठामा बस्नु पर्यो, सूर्यको प्रकाश हुनु पर्यो। हामीले गरेको हरेक बाहिर जाँदा कन्ट्याक्ट हुँदा गरेको वस्तुको प्रयोग घरभित्र छिर्न दिन भएन, त्यसलाई अलग अलगै राख्नु पर्यो। हामीले मास्क लगाउँछौँ, ग्लोभ्स लगाउँछौँ, ती चिजको राम्रोसँग सही विसर्जन गर्नु पर्यो। हामी आफैले विचार गर्नु पर्यो। सबैभन्दा महत्त्वपूर्ण भनेको अहिले यो टाइम भनेको हाम्रो सर्टेन बिहेभियरहरू छ, हाम्रा आदत हो, त्यो आदत एकदमै खराब आदत हो।
सबभन्दा बढी हामी के खान्छौँ त भन्दाखेरि हाम्रो बजारमा देख्दाखेरि के खान्छौँ, पुकारका पक्का पत्ताहरू देखिन्छ, अलिक कम देखिएको छ अहिले। सबभन्दा खराब भन्ने स्पिटिङ पिचपिच गर्ने थुक्ने चलन छ होइन। अब यही टाइम हो, थुकेर के कोरोना एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। यही टाइममा हामीले धुम्रपान, खैनी, के भन्छ यो गुटखाहरू सबै बन्द गर्नुपर्छ। यदि साथीहरू कोही खानुहुन्छ भने प्लिज चित्त नदुखाइदिनु होला। यो चाहिँ आजका दिनदेखि यो छोडौँ। यो खाएन भने हामीले थुक्नै पर्दैन, त्यो खाइसक्यो थुक्नुपर्छ कहाँ, थुकेपछि के हुन्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भइहाल्यो होइन।
अर्थमन्त्री मान्नु नहोला नि त फेरि।
त्यो त उहाँको चाहिँ अब कुरा हो। हामी स्वास्थ्यको दृष्टिकोणले हामीले भन्ने चिज, किन भन्दाखेरि योले कोभिड-19लाई मात्र होइन, यो प्रकारका थुप्रै एनसिडीहरू छ, यत्र नन कम्युनिकेबल डिजिजहरू छ।
जस्तो हामीले नखाऊ भनेर तपाईँहरूले भन्नु राम्रो हो, तर सरकारलाई दबाब दिनु राम्रो हो नि होइन र? बन्द गर न कम्पनी भनेर तपाईँहरू जस्तो मान्छेहरूले तपाईँको कुरा त सरकारले अलिक छिटो सुन्छ नि हाम्रो भन्दा पनि।
त्यसको लागि त त्यसको लागि होइन, त्यसको लागि त हामी दबाब दिन्छौँ नि, दबाब दिन्छौँ नि। त्यो 90 तपाईँको बक्समा 90% फिगर राख्नु भनेको छ, ट्याक्स बढाउनु त हामीले नै बनायो हो नि त।
दिन्छु भन्नुभयो, दिनु भएको छ भने त्यही हो, थाहा छैन।
अब यसमा तपाईँहरू पनि लाग्नु पर्यो के, तपाईँहरू पनि लाग्नु पर्यो। स्वास्थ्यकर्मी मात्र चाहिँ स्वास्थ्य मन्त्रालय मात्र
पहुँच तपाईँहरूको अलिक बढी छ नि त हाम्रो भन्दा अलिक मात्रै
होइन, तपाईँ अहिलेको बेला त तपाईँहरू पावर कुन भनेको तपाईँहरू हो।
डाक्टर साहब, अब अहिलेसम्म यो कोभिडको औषधि पत्ता लागेको छैन। जति पनि सङ्ख्यामा बिरामीहरू अस्पताल आइराखेका छन्, तपाईँहरूले उपचार गर्दै भट्टाभट घर पठाइराख्नु भएको छ। वास्तवमा अस्पतालमा के औषधि खुवाउनुहुन्छ, कसरी ती मानिसहरू डिस्चार्ज भइरहेका छन्, अस्पतालले कुन विधिबाट उपचार गर्छ, यो चाहिँ स्पष्ट पारिदिनु।
अब यो सबै अस्पतालको मैले कुरा गर्दैन, मेरो अस्पताल।